भर्खर मात्रै नेपालबाट आउनुभएको हाम्रो गायिका नितु पुन भन्नु पर्दैन नि, मलाई थाहा छ, कण्ठै छ, कण्ठै थाहा छ मलाई होइन। नाम चाहिँ कस्तो नाम हो रे यार? नाम चाहिँ
मोच्याङमा इन्टरभ्यू दिन लागेको।
दाइ, यो खैजडीको काम के अरे भन्नुहोस् त?
यो खैँजडी अहिलेको काम चाहिँ यो तल फेक्ने भइरहेको होइन, खास अहिले बजाउने हो होइन?
बजाउने हो।
हाम्रो मगर ड्रेस लास्टै सेक्सी छ क्या।
सेक्सी।
मोच्याङ भिडियोमा आउनु पाउँदा मलाई पनि एकदमै खुसी लागिरहेको छ।
ओके, मेरो भिडियो आउँदैछ है, पारी गाउँकी सानानी, यो चाहिँ this year आउँदैछ, दसैँभन्दा अगाडि रिलिज हुन्छ। त्यो गीतमा चाहिँ यहाँ मोडल हुनुहुन्छ यहाँ। अनि फेरि साथीभाइहरू, हाम्रो देश नेपाल विश्वमा अरू देश भन्दा अलिकति भिन्न खालको देश छ नेपाल। हाम्रो देश चाहिँ के के कुरामा धनी छ भन्दाखेरि साथीभाइ, तपाईँ हामीले सबैलाई थाहा छ, हामी नेचुरल्ली एकदमै धनी छौँ। त्यस्तै हाम्रो देशमा धेरैभन्दा धेरै जात जातिको मान्छेहरू बसोबास गर्नुहुन्छ र उहाँहरूको चाहिँ आफ्नो आफ्नो तरिकाको सांस्कृतिक कला, वेशभूषाहरू सबै कुराहरू आफ्नो आफ्नो तरिकाको हुन्छ है त। त्यो कुरामा चाहिँ हामी एकदमै धनी छौँ। र सन्दर्भमा मैले जोड्न खोजेको के हो भन्दा चाहिँ आज हामी युकेमा 24th of August 2025 हामी नेपाली मेला 2025 हामी सेलिब्रेट गर्दैछौँ। यो नेपाली मेला चाहिँ खास गरी चाहिँ हाम्रो तमुदी UK in collaboration with Nepal एम्बेसीले चाहिँ आयोजना गर्नुभएको हो। यो एभ्री इयर यो डेलाई चाहिँ हामी चाहिँ नेपाली मेला भनेर चाहिँ अलिकति चाहिँ यसलाई सेलिब्रेट गर्छौँ। र खासमा चाहिँ हामी नेपाली मेलामा के हुन्छ भन्दाखेरि साथीभाइहरू, हामी नेपालीहरू चाहिँ आफ्नो परिस्थितिले जे जे कुराले चाहिँ हामी चाहिँ युकेमा छौँ। युकेमा आउँदाखेरि चाहिँ हामी not only हामी युकेमा बसोबास गर्छौँ कि त्यो मात्रै होइन, हामीले चाहिँ आफ्नो कला, वेशभूषाहरू, सांस्कृतिक होइन, त्यो टाइपको चाहिँ सबै कुरा चाहिँ हामी युकेमा पनि एकदमै प्रदर्शन गर्छौँ, एकदमै जोगाइराख्छौँ। हामीले त्यो जगेर्ना गर्नलाई एकदमै हेल्प गर्छौँ। र आजको दिनमा के हुन्छ भन्दा हामी नेपालमा पनि यस्तो खालको प्रोग्राम रियली हुन्छ। एकै थलोमा हामी धेरैभन्दा धेरै जात जातिको कला, वेशभूषा सबै कुरा चाहिँ प्रदर्शन गर्ने यो एउटा सुवर्ण अवसर पनि हो। यो हामीले नेपालमा चाहिँ यति यस्तो खालको प्रोग्रामहरू एकदमै देख्न पाउँदैनौँ। तर चाहिँ हामी युकेमा चाहिँ यो दिनमा चाहिँ एभ्री इयर केम्पटन पार्कमा सधैँभरि चाहिँ हाम्रो नेपालबाट आइसकेपछि हाम्रो विभिन्न थरीको जात जाति वेशभूषाहरू हाम्रो एउटा प्रदर्शन गर्ने एउटा मौका तपाईँलाई चाहिँ आज दिनैभरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो एकदम यसको चाहिँ झलकहरू देखाउने प्रयास गर्नेछु। साथीभाइहरू, म अहिले चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ सांस्कृतिक झाँकी जानभन्दा अगाडिको यो पार्कमा छु। यहाँ चाहिँ रेडी हुनुहुन्छ, यहाँ चाहिँ स्ट्यान्डमा हुनुहुन्छ सबैजना। अनि त्यसपछि योभन्दा अगाडि चाहिँ मेन स्टेज छ, त्यो स्टेजमा गएर चाहिँ उहाँहरूको चाहिँ एउटा कम्पिटिसन प्रदर्शन हुने गर्छ। र तपाईँहरूलाई आज दिनैभरि चाहिँ यसको हाइलाइटहरू तपाईँलाई चाहिँ एकदमै देखाउने प्रयास गर्छु है त। साथीभाइहरू, म चाहिँ यो नेपाली मेलामा चाहिँ अफकोर्स हाम्रो चाहिँ तमुदीद्वारा चाहिँ आयोजित यो कार्यक्रमको अध्यक्ष जुम्काजी गुरुङ मसँग हुनुहुन्छ। यहाँसँग म दुई शब्द लिने प्रयास गर्दैछु। नमस्ते।
नमस्ते मोच्याङ बाबु।
सन्चै हुनुहुन्छ?
एकदम सब।
तपाईँलाई लास्ट इयरभन्दा अहिले चाहिँ मान्छेहरू चाहिँ धेरै आए जस्तो लाग्छ।
हजुर, यस वर्ष डेफिनेटली यस वर्ष अलिक
तपाईँको, हजुर। अनुमानित गर्न सक्नुहुन्छ कति जति मान्छेहरूको उपस्थिति भयो होला आज?
हाम्रो अनुमानित हामीले 8000 टिकट चाहिँ छापेको थियौँ।
हजुर।
8000 टिकट चाहिँ अहिले सबै सकिएर चाहिँ हामीले राइफल टिकटको टिकट चाहिँ दिन दिन थालेको छौँ अहिले।
ओके, हस् त साथीभाइहरू, म यहाँसँग दुई शब्द लिने प्रयास गर्थेँ। हाम्रो चाहिँ यो तमुदी के अरे तमुदी युकेको अध्यक्ष जुम्काजी ज्यूसँग। धन्यवाद मेरो टाइम दिनुभएकोमा।
Thank you very much Machhyak बाबु, यो सानो इन्फर्मेसन दिने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हजुर, हस् हस्।
धन्यवाद, धन्यवाद।
25का सभापति तथा तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङज्यू, प्रमुख अतिथि तथा महामहिम राजदूत श्री चन्द्रकुमार घिमिरेज्यू, विशेष अतिथिज्यूहरू, यस 16औं नेपाली मेलाका संयोजकज्यू, तमुदी युकेका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, निर्णायक मण्डलज्यूहरू, प्रस्तुत गरिएको लमजुङ समाजको झाँकीको बारे संक्षिप्तमा हजुरहरूको माझ वर्णन गर्दा पाउँदा म अत्यन्तै गौरवान्वित छु। लमजुङ समाज युकेको लमजुङ नेपालका सुन्दर जिल्ला मध्ये एक पर्दछ। सुन्दर हिमालको अद्भुत दृश्यहरूसँगै सलल बगिरहेको मर्स्याङ्दी नदी र दोर्गी नदीका सुस्केरासँगै प्राकृतिक चुटुका पौडेल।
ल है, सेलरोटी आयो, सेलरोटी। हाम्रो नेपालबाट पाल्नु भएको हाम्रो कुलमान घिसिङज्यू हाम्रो लमजुङ युकेले माला लगाउँदै उहाँलाई सेलरोटीले स्वागत गरिदिनुहुन्छ। अनि त्यस्तै म देख्दैछु यहाँ हाम्रो तमुदी युकेको अध्यक्ष अनि त्यस्तै हाम्रो एम्बेसडर नेपाली एम्बेसीको हुनुहुन्छ।
र मगर सङ्घ युकेलाई नेतृत्व गर्दै आउँदै हुनुहुन्छ गोमान पुन्ज्यू, उहाँलाई तालीका साथ यहाँ स्टेजमा स्वागत गर्न चाहन्छु।
श्रीमान अध्यक्ष जुम्काजी गुरुङज्यू, मेला संयोजक कमल गुरुङज्यू, सम्पूर्ण आमन्त्रित पाहुनाहरू, सर्वप्रथम नेपाली मेला 2025 को भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। जनजाति मगर जातिका आफ्नै भाषा कन्याहरूको तर्फबाट प्रस्तुतिको सुरुवात कन्याहरूको स्वागतबाट गरिन्छ। मगर समाजमा अविवाहित छोरीहरूको स्थान उच्च छ। त्यसपछि मगर कृषि उपकरणहरू र झाँकी। आजको मेलामा पुर्ख्यौली जीवनशैली झल्काउने मगर कृषि उपकरणहरू स्यागु, डोको, कोदालो, बाउसो, हलो, जुवा, धनुष बाण आदि परिश्रम र संस्कृतिको प्रतीकका रूपमा पस्किएका छौँ, स्वीकार्नुहोला। त्यस्तै गरी मगर सगुन मगर गाउँघर वा परिवारमा पाहुनाहरू आउँदा स्वागत गर्न सगुन दिने चलन छ। सगुनको रूपमा सुनको मासु, रक्सी, बजार, भाँडा, सेलरोटी, भाङ्गो कोचा, सालको पातको रूपमा पस्कनेछौँ। पगडी फेता नेपाली मेलाका लागि आफ्नै हातले कृषि सामग्री तयार गर्नुभएका छु। मादले नाच गर्ने टोलीमा परम्परागत रूपमा पगडी वा फेता टोलीका अगुवा बाजा बजाउने विशेष भूमिकामा रहने नर्तकले लगाउँछन्। युद्ध कला झल्काउने भएकाले लच्ची नचाउने जमरा सरल अभिनय गर्नुहुने नृत्य कलाकार तथा अगुवा नर्तकले पगडी फेता लगाउने गर्छन्। जात विशेष अथवा समुदायले प्रयोग गर्नु भनेको दिवा सपना मात्रै हुनेछ। मगर आचरीको झाँकी धनुषबाण मगर जातिले आफ्नो विकास हुने क्रममा ढुङ्गे युगदेखि बाँच्नका लागि शिकार खेलेर जीवनयापन गर्नु सुरु गरेका थिए। सिकारी युगमा अति आवश्यक धनुषबाणलाई अहिले आएर आधुनिक जीवनमा हामीले खेलको रूपमा प्रयोग गर्दै हाम्रा पुर्खा पिता पुर्खाहरूलाई कला संस्कृतिलाई जगेर्ना गर्ने कार्य गरिरहेका छौँ। बेलायत जस्तो ठाउँमा पनि मगरहरूले मगर आर्चरी क्लबद्वारा प्रत्येक वर्ष धनुषबाण प्रतियोगिताको आयोजना गर्दै आएका छन्।
नाच्यो, नाच्यो। मोच्याङ, ओ मोच्याङ।
र त्यसै गरी हामी कन्टिन्यू गरौँ होला, होइन सूर्य दाई?
नमस्ते।
गुरुङ सोसाइटी
यता, यता, यता। देख्नु पर्यो नि।
गर्दै आउँदै हुनुहुन्छ गोलमान गुरुङज्यू।
हेलो। हस्, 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 भयो, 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 भयो।
Is integrating with Nepali culture as well today. So they are showing both South and North, who is one of the member of Korean culture group on the stage. So I will leave this with her to give a little bit brief information about her.
हाम्रो कोरियन कलाकार साथीहरूको लागि हस्, धन्यवाद। प्लिज।
यो नेपाली मेलामा हाम्रो not only नेपालबाट हामी नेपाली
And this event, we really, really wish to copy of this Korean as well. You know, Korean drama, K culture, and food, and extra.
र त्यसै गरी उहाँहरूको सोसाइटीलाई रिप्रेजेन्ट गर्दै आउँदै हुनुहुन्छ चन्द्र गुरुङज्यू।
साथै सम्पूर्ण सङ्घ संस्थाका बाटा पाल्नुभएका महत्त्वपूर्ण महानुभावहरू, मेलाका संयोजकज्यू तथा सिङ्गो दमौली युकेमा म महासचिव पूर्व बाहापुर समाज युके मदन तर्फबाट धेरै
हाम्रो गोल्मा बापुर समाज युकेलाई एकदमै धन्यवाद।
Bye bye.
हाम्रो बापुर समाज युके रहेको थियो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरूलाई। सर्वप्रथम हवेली निर्माणपात तथा आमस आत्ममन शरीर हिलिङ उपचारका शीतलधार प्रेमबाग देवी देवता अनि भगवानको नाममा कि अब प्राणी पशुपक्षीको बलिभोग गर्नु हुन्न भन्ने ज्ञान दिनु हो।
नाच्नु ल।
Again with हाम्रो मोचक दाई।
हामीले आजको कार्यक्रमको सभापतित्व गर्नुहुने
हार्दिक हार्दिक धन्यवाद। किराँत राई बेलायत विगत 4 सालमा गएर विभिन्न जति पनि बेलायतमा रहनेले तमाम राईहरूको संस्कृतिलाई समेटेर आफ्नो संस्कार संस्कृतिलाई ताजा गर्ने कार्यक्रम गरिरहेको छ। र किराँती राईहरू नेपालमा रहँदाखेरि जसरी नेपालको विभिन्न ठाउँमा आफ्ना पुर्खा बाजेहरूले गर्दै आएको रीतिरिवाजहरूलाई सङ्गाल्ने क्रममा आज हाम्रो नयाँ सन्ततिहरूलाई पनि यसरी नै पौराणिक भाषामा र पारम्परिक भाषामा अर्थातर्फ गर्न हामी जोड गरिरहेका छौँ। र कालान्तरमा हाम्रा किराँती राईहरूको पुर्खाहरूले पनि कालान्तरमा सिकार खेल्ने जस्ता सिकार खेलेर आफ्ना जिन्दगी गुजारी गर्नुहुन्थ्यो। र आजमा पनि र जति पनि आजको नृत्यमा देख्नुहुने हाम्रा धनुष्का तथा आँचलहरू रसको माध्यमबाट सिकार खेलेर आफ्नो जिन्दगीहरू गुजारिरहेका छन्। त्यसैको प्रतीक स्वरूप आज हामीले यहाँ कार्यक्रम र माताहरूले कसरी हाम्रा पूर्वजहरूले रातमा सिकार खेल्नेदेखि लिएर कालीमा रिझाउनेदेखि लिएर विभिन्न खालका खेतीपाती तथा प्रकृतिहरू पूजा गर्ने क्रमहरू चाहिँ गर्ने क्रममा हाम्रा जति पनि नेपालमा पुराना पुरानामा अहिले हेर्नुहुन्छ भने हाम्रा यसरी खेती गर्ने क्रममा धान तथा नुन छर्ने हाम्रा
के हो यो? रक्सी, रक्सी हो? ए एक प्याक दिनु न।
आदरणीय अतिथिगण, तमुदी युकेका अध्यक्ष पदाधिकारीज्यूहरू तथा प्रिय जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम टिमलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस मेलाको ऐतिहासिक तथा भव्य सफलताको हेतु हार्दिक शुभकामना।
बाट पाल्नुभएका हाम्रा गाउँलेहरू यहाँ आउनुभएको छ। यतिखेर हामी यहाँहरूमा निम्ताउन गएको छौँ धम्पुस परिवार युके र धम्पुस परिवार युकेको बारेमा जानकारी राखिदिनु हुनको लागि।
धम्पुसकोट, घुमे मन्दिर, नोबे तालबराहा, सिद्धबराह सुरुवात धम्पुसबाट नै गरिन्छ। पोखराबाट गाडीमा करिब 35 मिनटको दूरीमा रहेको धम्पुस गाउँ समुद्रको सतहबाट झन्डै 1650 मिटरको उचाइमा अवस्थित छ। धम्पुस गाउँबाट
दिदीले लभ गर्नु न मलाई, तपाईँले मात्रै रहेछ। दिदीले त केही भन्नु न, तपाईँले मात्रै लभ गर्ने रहेछ। दिदीले लभै गर्नु न मलाई। के रे?
Vlog, everyone is subscribe and share, okay? Love you.
अबे!
खिच मेरे फोटो, खिच मेरे फोटो।
कहिले चेन्ज भएको? ल है साथीभाइहरू, यहाँ हाम्रो अस्मिता मगर खासै आज दिवारी ड्रेस बनाउनु भएको छ, नेवारी भएको छ। ओ my gosh, ल ल ल, एउटा फोटो, एउटा फोटो।
हजुर, यतिखेर हामी यहाँले देखिसक्नु भएको छ।
आज हामीले यहाँ भक्तपुरको सापारू अर्थात् गैँडाटारलाई प्रस्तुत गर्दैछौँ। यसमा लट्ठी नाच, घिन्टाघिसी नाच, लट्ठी झुलाइ नाचिन्छ।
बस्ती सुन्दर सहर र त्यहाँ बसोबास गर्नुहुने हाम्रा हो, हामी भक्तपुरमा छौँ यतिखेर, भक्तपुरको यो गाई जात्रामा छौँ हामी यतिखेर। अनि म यहाँहरूलाई बिस्तारै बिस्तारै गाई जात्रातर्फ लागिदिनु होला भनेर हार्दिक हार्दिक अनुरोध गर्दछु।
हाम्रो पहिचान, संस्कृति र आपसी एकता सम्झाइरहन्छ। आज 16औं संस्करण नेपाल समाज युकेले पनि विभिन्न सामाजिक, सांस्कृतिक र सामुदायिक
पनि पहिलो पटक सहभागी भएका छौँ। आजको यो अवसरको लागि आयोजक तमुदी युकेप्रति सधन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
ढोका हो, जहाँ हाम्रो आफ्नै काया वाक्का र चित्त मूल केन्द्र पनि हो। आजको यस झाँकीमा व्यक्ति भएको छ, जो हजुरहरूले देख्न सक्नुहुनेछ। र यो रूप सबै शारीरिक दोष, पञ्चविष र पञ्चभूतका पञ्चज्ञानलाई उद्घोष गर्दछ र वाद्ययन्त्रबाट निस्किने ध्वनि साधारण।
प्रमुख अतिथि महामहिम चन्द्रकुमार घिमिरेज्यू, विशेष अतिथि नेपालबाट पाल्नुभएका उज्यालो नेपाल अभियानका नायक कुलमान घिसिङज्यू, गण्डकी प्रदेशका माननीय सदस्य वेदबहादुरको नामाकरण गर्दा उक्त समूहको कम्मरमा परेको सिक्ले आफैमा रमणीय छ। गुरुङ संस्कार संस्कृतिले विशेष चाहे आफ्नो घरमा मुसाले चाट्ने पिठो नभए पनि घरमा आएको पाहुनालाई के दिउँ के खुवाउँ।
देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्ताम्। सिद्ध महायोग पनि भनिन्छ। आज यहाँ सहभागी हुन पाउँदा आयोजक तमुदी युकेलाई हृदयदेखि नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हिमालयन सिद्ध महायोग युके दर्ता भएको एक आधिकारिक
नेपालबाट आएका पाहुनाको स्वागत जस्ता कार्यहरू पनि गर्दै आइरहेका छौँ। यो केवल सूची मात्र नभएर तमु समाज युके परिवारको आत्मा र भावना पनि हो। तमु समाज युके बेलायतमा बसोबास गर्ने तमु समुदायको साझा संस्था हो। धन्यवाद दिन चाहन्छौँ। साथै यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट शुभकामना।
अध्यक्ष श्रीमान कमल गुरुङज्यू अनि आज यस मिनी नेपालमा भेला हुनु चेतनासँग हुन्छ, बौद्धिकतासँग नभई हृदयसँग हुन्छ, सम्प्रदायसँग नभई मानवसँग हुन्छ। हरेक मानवभित्र सुसुप्त रूपमा अपार शक्ति विद्यमान रहेको छ। त्यही शक्ति नै शाश्वत सत्य र त्यस शक्तिलाई आफूभित्र व्यावहारिक रूपमा अनुभूति गर्नु नै मानव धर्म हो। यही नै हाम्रो भाव उजागर गर्न हरेक मानवले आफूले आफूलाई हेर्न जरुरी छ। हुन्छ। आत्मज्योति जसलाई न त शास्त्रले अस्त्र शास्त्रले नै काट्छ, न त हावाले नै उडाउँछ, न पानीले नै गलाउँछ, न आगोले नै जलाउँछ। यो जो शक्ति पनि थियो, परिवर्तन गर्नु पर्दैन, केवल मानवको हृदय परिवर्तन गर्यो भने स्वतः युग परिवर्तन हुन्छ। अन्तमा मानव धर्म सोसाइटी युकेका भक्तजनहरूलाई यस कार्यक्रममा सहभागी हुने सौभाग्य प्रदान गर्नुहुने नेपाली मेलाका कोअर्डिनेटर अथवा कोअर्डिनेटर समुदाय युके र
धन्यवाद।
होला। भन्दै अब हामी रिडिङतर्फ गइरहेको
स्पोन्सर गर्नुभएको छ। त्यस्तै हाम्रो दोस्रो पुरस्कार रहेको छ ट्याब्लेट र यसको स्पोन्सर हुनुभएको छ दिलराज गुरुङ। त्यस्तै तेस्रो राफलको पुरस्कार स्पोन्सर गर्नुभएको छ Mrs Gurung, Mrs Parvati and Devi Gurung लुम्बिनीदेखि। त्यस्तै अब हामी अगाडि बढ्नुहुन हामी NCC UK, Nepal Christian Church युकेलाई अनुरोध गर्दछौँ। Please move forward.
र संस्थाको तर्फबाट जेब्लिङज्यूलाई आफ्नो भनाइहरू राख्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। रेडिङ तमु समाजलाई बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु। कृपया रेडिङ तमु समाज युकेलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै कृपया बिस्तारै मञ्चदेखि अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद। र यसै गरी फेरि पनि म सम्पूर्ण वक्ताहरूलाई विनम्र अनुरोध गर्दछु तमुदी युकेको तर्फबाट कृपया तपाईँहरूको भनाइ 3 मिनटभित्र सकिदिन म अनुरोध गर्दछु भने सम्बोधन गर्दाखेरि असाध्यै छोटो रूपमा सम्बोधन गरिदिन म अनुरोध गर्दछु, किनभने यो वर्ष हामीसँग
साथीभाइहरू, हामी यो नेपाली मेलामा एकदमै रमाइलो भइरहेछ। मैले भर्खरै हाम्रो दुईजना बहिनीहरूलाई ट्याक्क यहाँ हाम्रो चाहिँ सांस्कृतिक के अरे झाँकीमा हुनुहुन्थ्यो, म ट्याप्प टिपेर यहाँ चाहिँ इन्टरभ्यू गर्दैछु। हजुरको नाम?
आर्यन्सा गुरुङ।
तपाईँको?
खुसी गुरुङ।
ल, आज नेपाली मेलामा हुनुहुन्छ है, 2025 को एकदमै रमाइलो भइरहेछ। कस्तो हुँदैछ?
एकदम राम्रो।
रमाइलो हुँदैछ
हजुर, सोचेको भन्दा एकदम रमाइलो भइरहेछ।
है। के अरे तपाईँहरू चाहिँ भर्खर आउनुभएको थियो नि झाँकी, तपाईँको झाँकीको नाम के थियो?
हामी रेडिङ तमु समाजबाट।
तमु समाज हो तपाईँहरू?
हजुर, रेडिङ तमु समाज।
ओके, गुरुङ पर्नुभयो तपाईँहरू।
हजुर,
तपाईँले नाच्नु भएको थियो नि, त्यो थियो नि, त्यो के हो त्यो?
हाम्रो ट्रेडिसनल चुड्का डान्स भन्छन्।
ए चुर्का डान्स।
हजुर, अनि हामी चाहिँ गुरुङ संस्कृतिको अब एउटा डान्स एज अ रिफ्लेक्सन हाम्रो डान्सबाट।
ए हजुर हजुर।
हजुर,
अनि यो गुरुङ यो चुर्का नाच कति भयो तपाईँले?
कति भयो?
हजुर कति भयो
म यस्तै 2 वर्ष जति भयो। रमाइलो भएको छ। हजुरलाई धेरै धेरै thank you. हजुर, तपाईँ पनि रमाइलो गर्नुहोस्।
है?
हजुर, कला संस्कृति जोगाउन हाम्रो यस्तो राम्रो नेपाली मेला हाम्रो यहाँ बेलायतमा हुँदाहुँदै हुन्छ नि, नेपालबाट टाढा हुँदाहुँदै पनि यस्तो राम्रो अर्गनाइजेसन गर्नुभएको छ।
सही कुरा। हजुर
त्यसैले तमुदीलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यस्तो प्लेटफर्म दिनुभएकोमा धन्यवाद।
हजुर, सही सही कुरा। तपाईँलाई लागेको यो फुली चाहिँ के अरे, यो के हो यो?
यो गुलाबको फुल हो, मेरो नेपालबाट गिफ्ट आएको हो।
कसले दिएको यो? गिफ्ट आएको? तपाईँ सल्टीले दिएको त होइन नि?
हजुर, होइन होइन, त्यस्तो होइन।
सल्टी होइन। राम्ररी हुन्छ, सल्टीहरू कति धेरै होला छैन। र एनिवे है, धन्यवाद मेरो भिडियोमा टाइम दिनुभएकोमा। रमाइलो गर्नुहोस् है, फेरि फेरि भेटौँला।
Thank you, bye bye.
यसरी म चाहिँ युट्युब भनिदिनुहोस् न।
हजुर, 3 2 1, मोचाङ युट्युब।
नमो गुरु नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय। परम पूजनीय बीबीसी युकेका मूल गुरु खेन रिम्पोछे श्री लामा गुरुज्यू र सम्पूर्ण खेम्पो गुरु, आजको मुख्य अतिथि महामहिम चन्द्रकुमार घिमिरेज्यू र अतिथि पाल्नुभएका महानुभावहरूमा महिला तथा सज्जनवृन्दमा हार्दिक नमस्कार। मार्च महिनाको 5 तारिकको दिन साउथ इस्ट लन्डनमा संस्थापक अध्यक्ष सुमन कुमार गुरुङज्यूको स्थानीय विद्यालयहरूलाई नानीहरूलाई बौद्ध शिक्षा प्रदान श्रद्धेय लामा गुरुद्वारा र सुमन कुमार खेम्पो गाउँलेबाट प्रवचन कार्यक्रमहरू गरिन्छ।
पुरै धुवा छ त होइन?
सामाजिक कार्यहरू कोटी।
फोक्ताङलुङ बेम्बेङलुङ हिमालको वरिपरि रहेको तमोर नदी, जसलाई हाम्रो लिम्बूहरूको मुन्दुमी भाषामा इम्बिरी याङदाङवा भनेर चिनिन्छ, जुन इम्बिरी याङधाङवाको आसपासमा सुरु र विकास भएको इम्बिरी याङदाङवाको याक्थुङ सभ्यतासँगै सुरु भएको मुन्दुमले वर्णन गरेको केलाङ, हाकफारे र धाननाच आज तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। मुन्दुम एउटा लिम्बू जातिहरूको अथवा सम्पूर्ण मानव जातिहरूको जीवन दर्शन, यो विश्व ब्रह्माण्ड चराचर प्राणीहरूको उत्पत्तिदेखि अहिलेसम्मको विकासको वर्णन गर्ने एउटा ज्ञान गर्छन्। यी कुराहरू, यी सत्य कुराहरू हाम्रा लिम्बू जातिहरूले बुझेका थिए, त्यसैले गर्दाखेरि हामीले यो प्रस्तुत गरेका छौँ। केलाङ पौराणिक कथा अनुसार केसामी र नामसामीको द्वन्द्व पछाडि नामसामी भाइले आफ्नो दाजु जुन चितुवा अथवा बाघको रूपमा रहेको आफ्नो दाजुलाई मृत्युवरण गरिसके पछाडि आफ्नो दाजुको सम्झनामा आफ्नो दाजु के भनेको बाघ, आफ्नो दाजुको छालालाई अमर, आफ्नो दाजुलाई अमर बनाउनको निम्ति आफ्नो छाला यो खमारी गाँठको ढाङ्ग्रोभित्र प्रयोग गरेर आफ्नो दाजुलाई अमर प्रदान गर्नको निम्ति केलाङको सुरुवात भएको भन्ने बुझिन्छ। र यो केलाङ पछाडि हामी धाननाच पनि प्रयोग गर्दछौँ, प्रस्तुत गर्नेछौँ। धाननाच पनि हाम्रो लिम्बू जातिहरूको अत्यन्तै
त्यसपछि
अब भने म तमु कलाकार संस्कृति मञ्च युकेलाई यो प्राङ्गणमा निमन्त्रण गर्न चाहे। म संस्थाको तर्फबाट कोषाध्यक्ष समाजसेवी बेनी गुरुङलाई आफ्ना संस्थाका भनाइहरू राख्छु।
युकेका उपाध्यक्ष श्री कमल गुरुङज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण मान्यजन नेपाली बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तमु कलाकार सांस्कृतिक मञ्च युकेको तर्फबाट म बिनु गुरुङको हार्दिक अभिवादन तथा स्याउजन। नेपालको 4 जात 36 वर्णको फुलबारीमध्ये एउटा सुन्दर संस्कार संस्कृति भएको जाति हो गुरुङ जाति। यसको आफ्नै भाषा, वेशभूषा अनि सुन्दर संस्कृति आजसम्म जीवन्त छ भन्न पाउँदा अति गर्व लाग्छ। आफ्नै मूल देशमा पनि आधुनिकताको प्रभाव अनि पश्चिमी संस्कारले हाम्रो भाषा संस्कार ओझेलमा परिरहेको बेला लु मस्यामी ममु भन्ने तमु नारालाई आत्मसात गर्दै हामी सांस्कृतिक क्रान्तिको अभियानमा लागि परेका छौँ। यसर्थ यहाँहरूले तमु भाषा, गीत सङ्गीतमा रुचि राख्ने हामी विश्वस्त छौँ। आज हामी यति ठुलो कार्यक्रम नेपाली मेलामा सहभागी भइरहँदा हाम्रा तमु कलाकार साथीहरूले हाम्रो झाँकीमा गुरुङहरूको संस्कृति बोकेको झ्याउरे, ठाडो भाका र चुड्का प्रस्तुत गरिरहेहरूले नै हामी तमुहरूबीच सद्भावको बीजारोपण गर्दछ। हाम्रो संस्कार संस्कृतिलाई हस्तान्तरण गर्दै जान सक्नुपर्छ, यही हाम्रो उद्देश्य पनि हो। अन्तमा यति ठुलो मञ्चबाट तमु कलाकार सांस्कृतिक मञ्चको र
सम्पत्ति हो। जसरी हामी खाना खान्छौँ, पानी पिउँछौँ, त्यसै गरी हरेक दिन योगाभ्यास गर्नु जरुरी छ। म स्वस्थ भएर बाँच्ने या रोगी भएर, म खुसी भएर बाँच्ने या दुखी, यो आफ्नै हातमा छ। मैले जस्तो जीवन जिउन चाहन्छु त्यस्तै हुन्छु। त्यसैले यहाँहरू सबैलाई चुले निम्तो छ। भोलिदेखि नै हामीसँग जोडिएर योगाभ्यास सुरु।
हुनुहुन्छ तनहुँ समाज युके यहाँ आइसक्नु भएको छ। म उद्घोषक लक्ष्मण गुरुङको पनि तपाईँलाई न्यानो स्वागत। र उहाँहरू चाहिँ कम्पिटिसनमा पनि हुनुहुन्छ। हाम्रो जजेसको जानकारीको लागि they are competing for the prestigious award.
सबैमा नमस्कार। म तनहुँ समाज युकेको महासचिव महेन्द्र आलेको तर्फबाट तपाईँको पावनलाई मध्यनजर राख्दै अब म सिधै मेरो केही कुराहरू हजुर समक्ष राख्न अनुमति चाहन्छु। म मेरो भनाइ तनहुँको परिचयबाट सुरु गर्न चाहन्छु। गण्डकी प्रदेश अन्तर्गत पर्ने तनहुँ जिल्ला प्रकृति, संस्कृति, सभ्यता, रहनसहन र जैविक विविधताले भरिपूर्ण मनोरम ऐतिहासिक पहाडी जिल्ला हो। तहमा विभाजित तनहुँ जिल्लामा 4 नगरपालिका र 6 गाउँपालिका छ। यस जिल्लामा बसोबास गर्ने प्रमुख जातिहरूमा मगर, ब्राह्मण, गुरुङ, छेत्री, नेवार र अन्य थुप्रै जातिहरू रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली साहित्यको आकाशमा महर्षि वेदव्यास, नेपाली भाषाको आदि कवि भानुभक्त आचार्यको जन्म, पहाडकी रानी बन्दीपुर, मानुङको तनहुँको चिल्केश्वरी, मिर्लीकोट आदि तनहुँको प्रमुख पर्यटकीय स्थलहरू हुन्। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा र व्यास गुफा तनहुँमा पर्छ। तनहुँको गौरा, झ्याउरे, घाँटी, सोरठी, भजन, चित्रा, दोहोरी तथा माछाको नाच एकदमै प्रख्यात छ। आज तनहुँ समाज युकेले झाँकी र नृत्य प्रतिस्पर्धामा गौरा नाचलाई प्रस्तुत गरेको छ। अब म गौरा नाचको बारेमा हजुर समक्ष केही कुरा राख्न चाहन्छु। गौरा नाच तनहुँ जिल्लाको गौरा गाउँ ऋषिबाट उत्पत्ति भएको मानिन्छ। एउटा गाउँको अविवाहित युवतीहरूको निमन्त्रणमा अर्को गाउँको पुरुषहरू खैँजडी बजाएर कामरा कामरा भन्दै रोगी घरमा नाचगान गर्न पुग्छन्। मगर भाषामा कामको अर्थ हामी र राको अर्थ आयो हुन्छ, अर्थात् हामी आयो हामी आयो हुन्छ। कामरा शब्द पछि अपभ्रंश भएर गौरा भएको भन्ने गरिन्छ। गौरा नाच
एक छत्र एउटा नेपालीको यसरी संयोग हुने, नेपाली कला झल्काउने समय दिनुभएकोमा धन्यवाद। हाम्रो सोसाइटी रुम्जिटार सोसाइटी युके हो। अनि हजुरहरूले रुम्जिटार
कुमार, उहाँलाई बिग welcome गरिदिनु होला। उहाँको संस्थाको बारेमा केही जानकारी दिनलाई हामी बोलाउन चाहन्छौँ मिस्टर कुमार गुरुङ। हजुर, उहाँ गुरुङलाई आइदिनु हुन प्लिज म अनुरोध गर्न चाहन्छु। Thank you. थोरै मात्र छोटो समयमा जानकारी दिनुभएकोमा
आयो घोताने, आयो आयो घोताने घोताने।
धन्यवाद।
गुम्बा र सम्पूर्ण क्रममा सबै जनजातिलाई समेटेर एउटा अस्त्र सेलाउने छेन्देन पनि स्थापना गरेको छ।
विभिन्न जात जाति ब्याकग्राउन्डबाट जोडेर we are learning about our identity.
प्रगतिको र आजको यो मेलाको चाहिँ सफलताको कामना गर्दै मैले आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much for your short and sweet speech. This is an exemplary step.
उहाँले
यहाँ हाम्रो सिङ्गो नेपाललाई झल्काउने प्रयास गर्दैछौँ। Tamudu UK definitely deserves a big round of applause. र भन्दै हाम्रो नेक्स्ट आउँदै हुनुहुन्छ none other than Dura Samaj.
आज तमुदी युकेले आयोजना गरेको 16औं नेपाली कार्यक्रममा सहभागी सम्पूर्ण।
साथीभाइ, म भन्दै थिएँ यहाँ हामी नेपाली मेलामा छौँ। हामी सबै एकदम यहाँ मैले चिनेको जानेको हाम्रो दिदीबहिनीहरू, मगर नानीहरू, गुरुङनीहरू सबैजना हुनुहुन्छ यहाँ। म यहाँ छु, हाम्रो दिदी छविदी हुनुहुन्छ, अनि यहाँ पवित्र गुरुङ हुनुहुन्छ, हाम्रो रानीजी हुनुहुन्छ यहाँ चाहिँ। यहाँसँग चाहिँ बोल्न पनि मलाई डर लाग्छ होइन, पञ्च खाने कि भने डर लाग्छ होइन। त्यस्तै हाम्रो यता भर्खर मात्रै नेपालबाट आउनुभएको हाम्रो गायिका नितु पुन, भन्नु पर्दैन त्यति मलाई थाहा छ, कण्ठै छ, कण्ठै थाहा छ मलाई होइन। अनि यता हाम्रो पवित्र भने तपाईँ कि तपाईँ रे प्रिया, प्रिया र पवित्रमा घुम्छैछ। अनि हाम्रो उता त अब हाम्रो उहाँको नाम लिन जरुरी छ र छैन होला, नाम भन्यो नाम चाहिँ कस्तो नाम हुने यार, नाम चाहिँ आरुषिलाई मैले कस्तो बिर्सेको, हाम्रो अलि भएन। ओके, हामी नेपाली मेलमा छौँ। दिदी कस्तो हुँदैछ? अलि रमाइलो तरिकामा अलिकति बताउनु।
एकदमै ल, नमस्कार सबैलाई, नमस्कार।
अघि नाच्नु भएको थियो होइन है? बुढी, हजुर
अनि हाम्रो मोचाङ राणा बाबुको यो युट्युब च्यानलमा एकदमै एकदमै सम्पूर्णलाई चाहिँ नमस्कार गर्न चाहन्छु है।
हजुर, सम्हाल्नुहोस् यो अर्सी
म चाहिँ एकदमै छवि मायापूर्ण होइन। हामी आज नेपाली मेलामा छौँ बाबु, एकदमै रमाइलो भइरहेछ है।
है, रमाइलो छ।
हामी चाहिँ मगर सङ्घ युकेबाट नै भाग लियौँ र अनि बाग्लुङ समाज युकेबाट पनि भाग लियौँ होइन।
हजुर हजुर,
अब चाहिँ फेरि हामी नाच्न बाँकी छ है।
नाइस, ल ल दिनुहोस् मलाई।
Thank you, thank you बाबु, ल thank you.
okay, अनि अब नेक्स्ट क्वेसन म जान्छु हाम्रो नीतिज्यू, के अरे यहाँको त अन्त नितु पनि त हो भनेर जिस्काएर त्यही त दिमाग अब त्यस्तो नगराउनुहोस् होइन। होइन, यत्रोजनाको नाम सम्झिँदा मलाई गाह्रो पर्छ नि त होइन, गाह्रो पर्छ नि त, भनेको टाइममा हुँदैन होइन। चाहिँ फर्स्ट नेपाली मेला, ल प्लिज कस्तो हुँदैछ बताइदिनुहोस्, यो समाउनुहोस् हजुरले यहाँ, ल
एकदमै रमाइलो भइरहेको छ। ए समात्नै पर्ने।
समाएर भन्नुहोस् न।
ए एकदमै रमाइलो भइरहेको छ। कस्तो यहीँ घुस्नु आएको।
ओके, ल अब भन्नुहोस् भन्नुहोस् कस्तो हुँदैछ।
एकदमै रमाइलो भइरहेको छ। हामी ब्याक स्टेजमा बसेर यहाँ आसन ग्रहण गर्दैछौँ।
ओके,
अघि उता के उता र्याली के अरे
हाँसेर गयो, ल ओके, हाँसेर गयो, हाँसेर गयो।
भयो, म बोल्न सकिनँ, म एकदम भावुक भएँ।
ल हाम्रो सेम क्वेसन हाम्रो प्रिया गुरुङलाई पनि प्लिज। ल हाम्रो
धेरै धेरै धन्यवाद हाम्रो हजुर हजुर, धेरै धेरै धन्यवाद हाम्रो मोचाङ दाई।
फर्स्ट हो नि त नेपाली मेला होइन, नेपाली मेला फर्स्ट हो तपाईँको पनि, ल बताइदिनुहोस् कस्तो भयो। मोचाङ हजुर,
हजुर, एकदमै रमाइलो भइरहेको छ है। मेरो त फर्स्ट टाइम हो नेपाली मेला, एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ बेसरी थाकेर अहिले यहाँ बसिरहेको छु।
हजुर,
अनि हाम्रो पर्फर्मेन्स छ पवित्र बहिनी र मेरो, त्यसको लागि नि वेटिङमा छु हामी चाहिँ अहिले। एकदम रमाइलो भइरहेछ, धन्यवाद।
thank you, नाइस. अब म जान्छु हाम्रो आरुषीलाई। म आम रियली सरी, नाम चाहिँ बिर्सेँ मैले होइन, तर केही छैन, मैले चिनेको लास्ट इयर पनि यहाँलाई यहीँ भेटेको थिएँ, यहाँलाई भेटेको ठ्याक्कै एक वर्ष भयो। तपाईँ त फेरि नेपाल गएर आउनुभयो, किन हो, किन फेरि नेपाल के अरे युके नआइ नहुने तपाईँलाई?
तपाईँको मोच्याङमा इन्टरभ्यू दिन लागेको
र तपाईँ आएको कति महिना भयो?
हो।
2-4 महिना भयो क्यारे होइन?
2 महिना भयो, एकदमै राम्रो हुँदैछ युकेमा चाहिँ।
ए कस्तो हुँदैछ त तपाईँलाई? आयो अनि सांस्कृतिक झाँकीमा त मैले देखेन त अघि।
होइन, सांस्कृतिक झाँकीमा होइन, मेरो अहिले सिङ्गल प्रस्तुति छ नि त, त्यही भएर।
ए त्यही भएर ओके, सही कुरा।
हजुर, पोहोर पनि सिङ्गल डान्स गरेको थिएँ होइन, हजुर पनि हुनुहुन्थ्यो होला,
ओके, म थिएँ नि। ओके, रमाइलो भयो।
तर नाम चाहिँ बिर्सिनु हुन्थेन के,
मैले नाम चाहिँ कहाँ मैले मन दिमागमा नआएको मात्र हो कि, नत्र भने होइन थिइन त, जान्न होइन, दिमागमा त छ नि आरुषी मगर भने कसले चिन्दैन र होइन, तर भन्न नआएको कि त्यो बाहिर बाहिर मुखमा नआएको, त्यस्तो मात्र भएको मात्र।
जे भए पनि। ए मनमा चाहिँ थियो होइन त, त्यसो ओके ओके, ल ल, माफ गरिदिएँ।
ओके, रमाइलो गर्नुहोस्। अनि लास्ट हाम्रो चाहिँ हाम्रो सरी यहाँ अघि नै फर्स्टमा लिन पर्ने मान्छे म उता गएँ होइन, फेरि नजिकको मान्छे चाहिँ अलि हेला हुन्छ अरे कि
हजुर, होइन होइन, केही छैन।
होइन। Okay, last but not the least भन्छ होइन, हाम्रो चाहिँ के अरे अब फेरि प्रिया र फेरि पवित्र गुरुङमा म फेरि कन्फ्युज हुन्छु। यहाँको नाम चाहिँ पवित्र गुरुङ। ल हजुरको पनि फर्स्ट टाइम नेपाली मेलामा हुनुहुन्छ, कस्तो हुँदैछ? तपाईँ त गुरुङ बन्नुभयो, गुरुङ छ नि, कस्तो कस्तो हुँदो रहेछ नेपाली मेलामा?
समातेर बोल्छु है।
समालेर भन्नुहोस् ल।
हाम्रो मोचाङ दाईको युट्युब च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा हजुर, ल मोचाङ युट्युब च्यानल मात्रै है, नमस्कार।
दाइ चाहिँ भरे नहाल्नुहोस् है, बेटर, एकदम राम्रो।
अनि आज चाहिँ हाम्रो तमुदी युके र नेपाली एम्बेसीद्वारा आयोजना भइराखेको 16औं नेपाली मेलामा छौँ है। मेरो नि फर्स्ट टाइम हो है।
एकदमै धेरै इन्जोय गरिरहेको छु। अनि अघि नै welcome song पनि गाइसक्यो हजुरले, सायद छुटाउनु भयो होला त्यो बेलामा।
हजुर, मैले त्यो छुटाएँ।
हजुर, फेरि हाम्रो प्रिया दिदी र म गाउँदैछौँ, अनि मेरो साथी नितुहरूले पनि गाउँछ अहिले है।
ओके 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 ओके।
एकदमै रमाइलो, धेरै यता जात जातिको कल्चरहरू देख्ने मौका पायो है। एकदमै नेपालमा भन्दा नि रमाइलो लाग्यो।
नेपालमा भन्दा रमाइलो, यहाँ मेन चाहिँ रमाइलो कुरा के हुन्छ भन्दा हो, नेपालमा यस्तो प्रोग्राम त एउटै थलोमा सबै कल्चरको प्रोग्राम त हुँदैन नि त, हुँदै हुँदैन।
नेपालमा भन्दा नि विदेशमा चाहिँ आफ्नो कल्चरहरूलाई यस्तो धेरै मान्दो रहेछ, एकदम खुसी लाग्यो। हजुर हजुर हजुर,
यहाँ त्यस्तो हेर्नको लागि युके नै आउनुपर्छ क्या
हो युके नै आउनु पर्दो रहेछ। हो साँच्चै हो, त्यस्तो लाग्यो मलाई।
है। सबै नेपालीहरूलाई फेरि नेपालीहरूलाई सबै यो बोलाउनु पर्ला।
युकेमै आउनुपर्छ है हजुरहरू। हजुर, यो हाम्रो सरिना घलेको, सरिना बोल्नुपर्छ भनेर भागिसक्यो।
अनि यो के छ, यो चाहिँ के हो त? ए सरिना खै त, रानी खै, रानी हाम्रो रानी खै, रानी सरिना घरे।
यो हाम्रो रानीको हो है, नुवाकोटे रानी।
यसो फोटो देख्दाखेरि कता कता रानी जस्तो देख्दैछु मैले फोटो चाहिँ होइन, चिनजानेको मान्छे, चिनजानेको गरेको जस्तो मान्छे देखिरहेको छु होइन। तमुदी युके भनेर यहाँ चाहिँ यहाँ सम्मान पत्र छ। यो फोटो कसको भन्दा चाहिँ यहाँको चाहिँ हाम्रो यहाँको चाहिँ यतातिर छ कि यहाँ फोटो चाहिँ यस्तो छ होइन। यहाँको चाहिँ मैले रानी मात्रै थाहा छ, रानीको नाम बाहेक अरू मलाई केही थाहा छैन।
त्यति नै काफी छ हजुर।
मलाई रानी चाहिन्छ कि त्यही भएर रानी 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 चाहिँ इनफ छ।
हो, तपाईँ फेरि राजा पर्नु भएन होला, कहाँको राजकुमार पर्नुभयो, म त फेरि राजा चाहिन्छ
म त कसम म राजा, म राजा राजा सम्झिनु भयो राजै हुन्छु म। ल
भयो क्या। म त लास्ट, तपाईँ त लास्टै जिस्काउनु हुने रहेछ।
नजिस्काइ त भएन नि, ल होइन।
होइन, एकदम भएन।
ओके ल यो भनिदिनुहोस्, यो सर्टिफिकेट चाहिँ के हो भनिदिनुहोस्, यो सम्मान पत्र के हो यो चाहिँ?
यो सर्टिफिकेट चाहिँ मलाई तमुदे युकेबाट, यो सम्मान पत्र चाहिँ मेरो गेमबाट चाहिँ मैले पाएको हो यो सम्मान पत्र।
हाम्रो यस्तो त छँदैन गेमको चाहिँ होला, अलि डर होला हुनुहुन्छ अलि हार्ड यस्तो।
हजुर, होइन होइन होइन, म अहिले केही मुडमा पनि छैन त्यस्तो।
ओके ल होइन, ल तपाईँको गेमको नाम?
गेमको नाम हाम्रो कुङफु। हजुर
कुम्फुको चाहिँ यहाँको च्याम्पियन हुनुहुन्छ होइन।
हजुर हजुर
अनि हाम्रो तमोदीले चाहिँ युकेले चाहिँ उहाँलाई चाहिँ एउटा के अरे गेम स्पोर्ट पर्सन भनेर सम्मान दिनुभएको होइन त, त्यही होइन त।
हजुर, त्यो सम्मान दिनु पर्यो नि होइन?
त्यो बाइक चाहिँ पऱ्यो त्यो बाइक ओ कोर्स त्यही त तपाईँलाई खोज्दै आइरहेको छु, नत्र कहाँ हुन्थ्यो होइन।
तपाईँ पनि खुसी हुनुहुन्छ कि हुनुहुन्न त? नि सबै नेपालीहरू खुसी हुनुहुन्छ।
अन्त त्यही भएर त म तपाईँलाई खोज्दै खोज्दै आएको।
हजुर,
यो बाइक तपाईँ आज देख्नुभयो चाहिँ हाम्रो कल्चर, यो नेपालीहरूले चाहिँ युकेमा यसै साह्रो देखाउनुहुन्छ कल्चर, कस्तो लाग्यो?
मलाई एकदम खुसी लागिरहेको छ, म त नेपालमै छु जस्तो फिल भइरहेछ।
नेपालमा भन्दा पनि खत्रै हुन्छ कि यहाँ चाहिँ फेरि युकेमा है।
एकदम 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 एकदम। यहाँ त टुँडिखेल भन्दा नि भव्य भव्य एकदमै सबै कल्चरको आउनुभएको छ, सबै कल्चरहरू देख्न पाएको छौँ।
हजुर रमाइलो लाग्यो
अब हामी गुरुङ भएर गुरुङ मात्र त नहेरिकन मगरहरू सबै एनी होइन, राई लिम्बू सबै देख्न पाएको छौँ, नेवारहरू देख्न पाएको छ।
होइन? सबै एनिथिङ हो। ओके ओके दाइ यो खैजडीको काम के अरे भन्नुहोस् त?
यो खैँजडी अहिलेको काम चाहिँ यो तल फेक्ने भइरहेको होइन, खास अहिले बजाउने हो होइन।
बजाउने हो
हाम्रो मगर ड्रेस लास्टै सेक्सी छ क्या, त्यो भएर
सेक्सी, लास्टै सेक्सी छ मगर ड्रेस होइन।
अहिले तल बसेपछि उठ्न नमिल्ने, उठेपछि बस्न नमिल्ने क्या, त्यो भएर
यो खैजोडी छुट्टै नआउने छ आज होइन।
एकदम काम लाग्छ अहिले ड्रेससँग म्याच भयो।
यो चाहिँ यसको मल्टी फङ्सन भइरहेछ खैजडीको है।
ए एकदम सबै हो
दाइ आज यो हाम्रो यो के तनाउको यस्तो लगाइरहनु भएको छ, यो के हो तपाईँको तनाउको हेरै हो क्या?
होइन। त्यो हेर्न नै हाम्रो मामाहरू हुनुहुन्छ, हाम्रो तनहुँको टिपिकल कौरा चाहिँ आज यहाँका डान्स कम्पिटिसनमा भाग लिँदैछौँ।
हजुर हजुर
गाउँमा बेसी नै नचाहिन्थ्यो, त्यही भएर यहाँ फेरि यसो खैँजडी साइजडी बटर लिएर आज चाहिँ कस्तो हुँदो रहेछ ट्राई गरेको।
हजुर
जाँदा जाँदै फेरि पनि हाम्रो अहिले पछिल्लो समयमा असाध्यै एक्टिभ हाम्रो मोचाङ भाइको मोचाङ भ्लगमा यहाँहरूलाई चाहिँ नछुटाउनु होला। युकेको हरेक एक्टिभिटिजहरू हेर्नको लागि तपाईँ चाहिँ यो भ्लगलाई चाहिँ एकदमै सब्सक्राइब गरेर तपाईँ चाहिँ अनमा बस्नुहोस् है, छुटाउनु होला फेरि।
त्यही त, सब्सक्राइब त गर्नै पर्ने हुन्छ। ओके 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 छुटाउनु होला ल।
ल Thank you, ल गुड लक भाइ।
Thank you so much दाइ। हस् हस्। भिडियोलाई लामो नबनाउँदै तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद है। मेरो युट्युबमा दुई शब्द दिनुभयो। हामी चाहिँ फेरि हामी धेरै जसो हाम्रो गुरुङ मगर त छौँ नि हामी यहाँ होइन है।
हजुर हजुर हजुर।
ओके एकदमै हामी त जन्मिँदै रमाइलो गर्ने भनेर जन्मिन्छ क्या हामी चाहिँ होइन, हो कि होइन?
एकदमै हो।
ओके रमाइलो गर्नुहोस्। अब हामी अलिक पछि नाच्दैौँ है त।
ओके बाबा, Mochang युट्युबमा फोटो खिच्नु एउटा।
Alright, bye bye. Mochang YouTube. म अघि तपाईँ भनिहालेँ भर्खरै मात्र यो हाम्रो यो सांस्कृतिक झाँकी, विभिन्न जात जातिको यो सांस्कृतिक झाँकी प्रदर्शन हुने कार्यक्रम भर्खरै मात्र सकेको छ। अब केही छिनमा चाहिँ हाम्रो त्यो फेरि अर्को कम्पिटिसन हुँदैछ। प्लस हाम्रो नेपालबाट पाल्नुभएको हाम्रो कुलमान घिसिङ, उज्यालोको राजा भनेर चिनिने कुलमान घिसिङ भर्खर मात्र स्टेज चढ्नुभएको छ। उहाँको भाषण पनि तपाईँलाई लिएर आउनेछ है त।
नेपालीहरू, तपाईँ विदेशमा आएर तपाईँ मात्रै आउनुभएको छैन, तपाईँले नेपालको कल्चर, नेपालको भाषा, संस्कृति धेरै लिएर आउनुभएको छ।
यो वास्तवमा नेपालले गौरव गर्नुपर्ने विषय हो। मैले अमेरिकादेखि युरोपका धेरै देशहरूमा भ्रमण गर्दै गर्दाखेरि धेरै ठाउँमा नेपालमा भन्दा पनि बढी धार्मिक, बौद्ध, पशुपतिनाथ लगायत कल्चरल सोहरू यति मैले धेरै देखेँ र नेपाल नै वास्तवमा विदेशमा रहेको नेपालीहरूले जुन देखाइरहेको छ त्यो एकता, नेपालीको एकता र नेपालीको पहिचान आज तपाईँहरूले देखाइराख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
Thank you. Hello, नमस्ते।
समयलाई मध्यनजर गर्दै कृपया अडियन्सहरूले कृपया ट्र्याक रेडी पारिदिनु हुन पनि म अनुरोध गर्दछु।
आज त हाँस्न पाइएन, अब यहाँ बसेपछि गाह्रो छ।
र यदि तपाईँ
अनि हाम्रो तीन चुलालाई ढाकेर हामी अगाडि निस्किने गर्छौँ र सोही अनुरूप हाम्रा नृत्यकारहरूले चाहिँ यति बेला पितृसिली गर्दै हुनुहुन्छ। पितृसिली अथवा हाम्रो भाषामा मछाला सिली भन्छौँ र हामी किराँत राईहरू 32 भाषा किराँत हो र धेरै भाषाहरू भएको हुनाले सबैको आफ्नो आफ्नो भनाइ हुन्छ, कसैको मछाला मछाला भएको छ। र अब अर्को सिली अथवा ताल उहाँहरूले ल्याउँदै हुनुहुन्छ, जसलाई यो पानी खाने सिली अथवा हाम्रो राई भाषामा वागुङमा सिली भनेर उहाँहरूले देखाइराख्नु भएको छ।
त्यहाँ चेप छ, त्यो चेपमा फिलुङ्गेको अचार हुन्छ, अनि अर्को त्यहाँ मासुहरू हुन्छ। विभिन्न किसिमको दियो बालेर चाहिँ उहाँहरूले स्वागत बिदा गरेको हुन्छ। अब उहाँहरूले हामी नाच्यौँ घुम्यौँ, अब चाहिँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। ल धन्यवाद।
साथीभाइहरू, मैले चाहिँ यहाँ देखाइहालेँ स्क्रिनमा, म एकजना यस्तो व्यक्तित्व भनौँ हाम्रो चाहिँ ब्युटिफुल हुनुहुन्छ यहाँ। मलाई चाहिँ कता कता यो मेरो क्यामेराले खोज्ने मान्छे जस्तो लाग्यो है, अनि त्यही भएर खोज्दै खोज्दै हिँडेको। आजको यहाँको काम चाहिँ मलाई आज दिनैभरि यहाँ चाहिँ मैले स्टेजमा देखेको छु। यहाँको दुई शब्द चाहिँ मेरो भिडियोमा राख्छ भनेर। Welcome छ मेरो भिडियोमा।
हजुर, एकदमै धन्यवाद हजुरलाई।
ल
मोचाङ भिडियोमा आउनु पाउँदा मलाई पनि एकदमै खुसी लागिरहेको छ।
ओके, हजुरको शुभ नाम प्लिज?
मेरो नाम चाहिँ दुर्गा गुरुङ।
ए दुर्गा गुरुङ, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
ओके, अनि आज त अघि मैले ब्याकग्राउन्डमा जोडिहालेँ, तपाईँ चाहिँ एकदमै यो आज दिनैभरि स्टेजमा हुनुहुन्छ। आज हजुरको काम चाहिँ उद्घोषण गर्ने।
हजुर, म आजको उद्घोषिका।
हजुर
नेपाली मेला 2025 16औँ नेपाली मेला हो हाम्रो, र आजको होस्ट हुन पाउँदा चाहिँ मलाई नै एकदमै मनदेखि खुसी लाग्यो।
हजुर, ओके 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 ओके, मेरो भिडियो टाइम दिएकोमा धेरै धेरै धन्यवाद है त।
Thank you हजुरलाई पनि यसरी समय दिनुभएको छ र हाम्रो नेपाली इभेन्टहरूलाई यसरी सबै दर्शकहरूमाझ ल्याइदिनु भएको छ।
ओके हजुर हजुर, ओके हजुर, alright, thank you so much, bye bye.
मोचाङ युट्युब भिडियोज पनि हेर्नु होला र thank you so much. Thank you.
यहाँ चाहिँ हाम्रो के अरे क्रिस्टल, मलाई चाहिँ फेरि सुरुदेखि चाहिँ क्रिस्टल भन्ने बानी पऱ्यो, अहिलेसम्म अहिले चाहिँ करेक्ट गर्न सकेको छैन, क्रिस्टल। अब तपाईँलाई भनिहाल्यो साथीभाइ योभन्दा अगाडि, अब उहाँ चाहिँ मैले चिनो जाने गरेको, किन चिनो जाने गरेको भन्दा मेरो भिडियो आउँदैछ है, पारी गाउँकी सानानी, यो चाहिँ this year आउँदैछ, दसैँभन्दा अगाडि रिलिज हुन्छ। त्यो गीतमा चाहिँ यहाँ मोडल हुनुहुन्छ यहाँ। अनि फेरि मोडल अस्ति नचाहेर भिडियोमा नचाहिसकेपछि फेरि आज नेपाली मेलामा भेट भयो। अलिकति थोरै कुरा कस्तो हुन्छ भनेर सोध्छु। Welcome छ मेरो भिडियोमा मोचाङजी।
Thank you मोचाङजी, तपाईँलाई। हजुर, मोचाङ दाईजी।
ओके, सो मैले तपाईँको नाम के राखिदिएको थिएँ अरे हाम्रो भिडियोमा?
सानी सोल्टिनी।
सानी सल्टिनी। सानी सल्टिनीलाई welcome गर्दैछु म चाहिँ। ठिक छ, ठिक छ। अनि यो आज I think तिम्रो चाहिँ यो चाहिँ फर्स्ट होला होइन नेपाली मेला, कस्तो हुँदैछ?
हजुर हजुर, फर्स्ट टाइम। रमाइलो हुँदैछ, ठिकै रमाइलो।
हो र?
हजुर
अघि मैले डान्स के अरे डान्स गरेको देखेँ थिएँ, एकदमै मर्की मर्की गरेर नाचेको थियो। के यो कोरियोग्राफ के थियो त्यो डान्सको?
यो चाहिँ यसलाई चाहिँ सिली भन्छ, जुन चाहिँ राईहरूको हो। अनि अस्ति नै तपाईँले मलाई भेट्नु भएको छ, त्यो लिम्बूको हो, अनि यो चाहिँ राईहरूको। सो यसमा चाहिँ हाम्रो साकेला भन्ने हुन्छ डान्स, त्यो चाहिँ अब राईहरूले प्रेजेन्ट गर्ने डान्स।
सही हो। हो र? ओके, फेरि अर्को ए ए ल
हजुर।
गरौँ न यता।
ओके ल, फेरि यहाँ हजुर
होइन, यस्तो तर केही छैन, स्वीकार छ। मेरो अगाडि त्यो टिकुली भन्दै आउँछ भने त्यो बाँध्दैन।
स्वीकार हो।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
म सरी है, मैले जानेर भनेको होइन त्यो चाहिँ होइन,
होइन होइन, त्यो
होइन,
मेरो कमेन्टमा चाहिँ उ गरेर भनेको मात्र हो, त्यस्तो भए माइन्ड नगर्नुहोस्, त्यस्तो भयो भने।
जेलस गर्ने मान्छेहरू हुन्छन्,
किनभने
हजुर हजुर,
कटा मान्छेहरू हुन्छन्, तिनीहरूको कुरा हामी सुन्दैनौँ।
जतिले त्यो लेख्छ नि,
बाल दिने म
हाम्रो बासना भाइ आउनुहुन्छ।
जतिले त्यो लेख्छ नि,
हो, म यो भिडियोमा राखौँ कि नराखौँ त त्यो नाम? त्यसो भए काटौँ कि के गरौँ?
होइन, त्यो तपाईँमाथि नै छ, हामीलाई केही फरक पर्दैन भनिसक्यो।
तपाईँलाई फरक पर्दैन होइन?
अब सुबिना भनेको चाहिँ फलाम जस्तो मान्छे हो, त्यो ससानो ढुङ्गामा आएर ठोकिन्छ, उनीहरू आफै चोइटेर जाने हो।
हो,
सुबिना अडिग बसिरहन्छ, ऊ सर्दैन।
सही कुरा हो।
त्यो हो गर्दाखेरि तपाईँलाई सबै कुराको लागि गुड लक भन्छु म चाहिँ।
ओके हो, ओके ओके,
तपाईँको एक्टिभनेस एकदम देखिरहेको छु।
तर कसैलाई तर यस्तो हो क्या, अब कसैको छाक टर्छ मेरो नाम राखेर होइन भने चाहिँ उनीहरूलाई शुभकामना छ, के अरे बुढी छोड्दै ल्याउँदै पाल्दै गरोस्।
होइन मैले एकदम try my best. हजुर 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 हजुर, ओके, यसो गरौँ। त्यसो भए त्यो कुरा छोडिदिँदै हाम्रो यो नेपाली मेलामा तपाईँहरूसँग भेट भएको छ फेरि, र कस्तो कतिको रमाइलो हुँदैछ ल अलिकति दुई शब्द प्लिज।
आइ सानो एकदमै रमाइलो चाहिँ भइरहेछ, घाम पनि निकै लाग्यो, अझै पनि यस्तो भिडभाड छ।
हजुर हजुर,
अहिले चाहिँ हामी चाहिँ मोमो खानातिर लागेको, साह्रै क्यु थियो अघि, अब मोमो खाने एकदमै रमाइलो हुँदैछ।
ए हजुर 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 हजुर,
हामी अलिक अबेला आयौँ तर पनि एकदमै रमाइलो भयो, यस्तो भिडभाड, यतिका धेरै नेपालीहरू रहेछौँ यहाँनिर होइन।
सही कुरा। यहाँको पनि दुई शब्द ल हाम्रो।
आमा यु।
मैले विशेष के पाउँछु भने हामी युकेवासीले नेपाली कल्चरलाई असाध्यै माया गरेको, नेपाली संस्कृतिलाई माया गरेको पाउँछु म।
हजुर
एकदम यो चाहिँ रहनुपर्छ भन्छु म।
हजुर हजुर हजुर,
हामी सबै जहाँ भए पनि नेपाली भाषालाई, नेपाली संस्कृतिलाई माया गरौँ, हाम्रो परम्परा जोगाइराखौँ भन्छु म।
ओके ओके।
No problem.
म डान्स गर्दैछु, प्लिज डान्स गरेर।
हे रमाइलो भो दुई दिने छोला फेरि भेट।
Huh? Okay. Nice.
Thank you मेरो दिदी, ढोका पुरा भयो।
तपाईँहरू साँच्चै जितेको यो हो कि होइन? हो कि होइन? हो कि होइन?
र अर्को हुनुहुन्छ समाज युके र उहाँको मेडल सहित टिमलाई यस वर्षको नेपाली मेला 2025मा झाँकीतर्फ प्रथम हुन सफल हुनुभएको छ। मगर सङ्घ युकेलाई तपाईँहरूको प्रयासको लागि र यो विजेताको लागि धेरै धेरै बधाई तथा शुभकामना। पुरस्कार दिनको निम्ति श्री हर्क गुरुङज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यस अस्मिताले मगर छोडे पनि एउटा ऊ आयो है, एउटा ऊ चाहिँ के अरे मेडल चाहिँ आयो ल है।
एकैछिन हजुर, अब एकैछिन यो थर्ड प्राइजको
यस वर्ष 2025 को नेपाली मेलाको विनर एम्बेसडर कप नृत्यतर्फ पनि विनर सेकेन्ड होइन हुनुहुन्छ हाम्रो पाचापुची।
हजुर,
कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम ग्रेट। पहिलाको वर्ष जितेको, यो वर्ष जित्यो, अर्को वर्ष जित्नेवाला छौँ हामी।
कसम कतिको खुसी हुनुहुन्छ त अहिले?
कसम, एकदमै एकदमै।
एकछिन फेरि बजाउनु न यो। साथीभाइहरू, फेरि म चाहिँ हाम्रो अध्यक्ष, हाम्रो तमुदी युकेको अध्यक्ष जुम काजीज्यूसँग म छु र आजको प्रोग्राम चाहिँ कस्तो भयो, यहाँ यो प्रोग्राम कस्तो भयो भनेर अलिकति सारांशमा समाप्त गरिदिनुहोस्।
बिहान 9 बजेदेखि सम्पूर्णलाई पनि निम्तो दिँदै तमुदी परिवारको तर्फबाट
Thank you very much Maichang. र यसमा सारांशमा भन्नुपर्दाखेरि यो आजको 16औं संस्करणको मेला भव्य अनि सभ्यका साथ सम्पन्न भएको छ।
हस्त धन्यवाद।
हामीलाई अलिक अन्तमा टेक्निकल प्रब्लमले गर्दाखेरि केही असुविधा हुन गयो, त्यसको लागि हामी आयोजक टिम माफी चाहन्छु। साथै अर्को 17औं संस्करणको मेला लिएर पनि हामी अर्को वर्ष आउने नै छौँ।
डेफिनेटली।
त्यसै गरेर माया गरिदिनुहोस् भन्दै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल, जय तमुदी युके।
हस् ल, thank you हजुर। हस् राइट साथीभाइहरू, ल एट the and 8 भइसक्यो है, 8 बजेर 15 मिनट गइसक्यो है, 8:15 भइसक्यो। म अझै यो चाहिँ यो क्याम्पटन पार्कमा यो चाहिँ नेपाली मेला हुने स्थलमै छु हो। भर्खरै मात्र यो कार्यक्रम सुसम्पन्न भएको छ। हाम्रो के अरे पाचापुचे गुछीले धेरै जसो पुरस्कार उहाँले हासिल गर्नुपर्छ। त्यस्तै हाम्रो रियली साउट आउट टु हाम्रो मगर सङ्घलाई पनि धेरै साउट आउट गर्नुपर्छ उहाँहरूलाई र धेरै सबैजना जो जो पुरस्कार पाउनुपर्छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को वर्ष यस्तै रमाइलो यो सांस्कृतिक कार्यक्रम यो नेपाली मेलामा सधैँ जस्तो गरेर हामी फेरि फर्किनेछौँ भन्दै यो केम्पटन पार्क स्थित नेपाली मेला 2025 यहीँ एन्ड भएको, समाप्त भएको जानकारी दिँदै तपाईँहरूलाई फेरि अर्को भिडियोमा धेरै धेरै एभाइलेबल हुने नै छु भन्दै बिदा हुन चाहन्छु। होस् त, नमस्ते, गुड नाइट, जय नेपाल।